तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, आफ्नो देशमा बेकामे भएपछि ठगी खाने सजिलो बाटो खोज्दै नेपाल छिरेका चिनियाहरूले यसरी अपराधको जालो फैलाउँदै गएका छन् कि यहाँ हुने अक्सर अपराधमै मुछिन थालेका छन्। सुन तस्करी, कल बाइपास, एटिएम लुट्नेदेखि नक्कली डाक्टर बनेर नेपालीको जीवनमाथि नै खेलबाड गर्ने धन्दा यिनले चलाइरहेका छन्। डाक्टरी ज्ञानै नभएका यिनले डाक्टरको खोल ओढेर नेपालीसँग चर्को शुल्क असुल्ने मात्र होइन, नेपालीको शरीरलाई प्रयोगशाला बनाउँदै अङ्ग अङ्ग चिरिरहेका छन्। हर्निया फिस्टुला ठिक पारिदिन्छु, पाइल्स निको पारिदिन्छु भन्दै यिनले धन्दा चलाइरहेका छन्, त्यो पनि अवैध अस्पताल खडा गरेर आफै डाक्टर बनेर। यस्ता दर्जनौं चिनिया छन् जोसँग डाक्टरको लाइसेन्स छैन, नेपालमा उपचार गर्ने कुनै अनुमति छैन, तर विभिन्न रोग निको पार्ने भन्दै नेपाली फकाउँदै यिनले वर्षौंदेखि मान्छे चिर्ने र असुली धन्दा चलाउने काम गरिरहेका छन्, जसको गिरोहले नै नेपालीको जीवनसँग खेलिरहेका छन्। आजको श्रृङ्खलामा हामी यस्तै नक्कली चिनिया डाक्टरले चलाएको चाइनिज पिपुल्स अस्पतालको करतुत देखाउँदैछौँ, जुन अस्पताललाई अवैध भन्दै काठमाडौँ महानगरले सिल गरेको थियो, तर सिल नै तोडेर लुकी लुकी बिहान अस्पताल खोल्ने र धन्दा चलाउने गरेको भेटिएको छ। हामी रिपोर्टिङका लागि पुग्दा सिल तोडेर कसरी धन्दा चलाइरहेका थिए र केसम्म भयो, हेर्नुहोस् यो रिपोर्टमा। बर्खाका छिचिमिरा जसरी काठमाडौँका गल्ली गल्लीमा उपचारका नाममा थरी थरीका अस्पताल खोलेका छन्। कोही पाइल्सको उपचार गर्छु भन्दै विज्ञापन ठोकिरहेका छन्, कोही फिस्टुला र हर्निया निको पार्ने दाबी गर्दै प्रचार गरिरहेका छन्। तर यी यति फेक भेटिएका छन् कि यिनले नक्कली डाक्टर राखेर धन्दा चलाउनेदेखि जथाभावी मान्छे चिर्नेसम्मको हरकत गर्ने गरेको पाइएको छ र अधिकांश यस्ता अस्पताल नक्कली चिनिया डाक्टरले चलाउने गरेको भेटिएको छ। त्यही मध्येको एउटा अस्पताल हो यो चाइनिज पिपुल्स हस्पिटल। चिनिया नागरिक झाङ चाइ युले चलाएको यो अस्पताल मापदण्ड विपरीत 18 वर्षदेखि अवैध रूपमा चलेको भेटिएको छ। किराना पसल चलाए जसरी अस्पताल चलाउने र अनुमति बिनै पाइल्सको उपचारका नाममा जथाभावी मान्छे चिर्ने यो अस्पतालले कैयौं बिरामीलाई गम्भीर अवस्थामा पुर्याएको छ। मान्छेको जीवनसँग यसरी खेलवाड गर्दै मनपरी ढङ्गबाट चलेको यो अस्पताललाई काठमाडौँ महानगरपालिकाले गत जेठ 29 गते सिल गरेको थियो। जथाभावी चलाएको भेटे कारबाही गर्ने चेतावनी दिएको थियो। महानगरको टोलीले चेतावनी सहित यसरी सिल गरे पनि यो अस्पतालले आफ्नो अवैध धन्दा रोकेन। सिल गरेको साता दिन बित्न नपाउँदै यसरी सामाजिक सञ्जालमा विज्ञापन गर्दै बिहान बिहान अस्पताल खोलेर धन्दा चलाउन सुरु गर्यो। जुन सूचना पाएपछि हामी मङ्गलबार बौद्ध स्थित यो अस्पताल पुग्यौँ, जहाँ महानगरको सिल तोडेर यसरी निर्बाध रूपमा अस्पताल खोलिएको थियो। हामी पुग्दा एक्सरेका चिकित्सकले प्रेस्क्रिप्सन लेख्दै थिए, तर हामी पुगेर अस्पताल किन खोलेको भन्ने प्रश्न तेर्स्याएपछि उनी झोला बोकेर कुले लाम ठोके। हेलो सर, यता आउनु, यता आउनु। हेलो सर, हेलो हेलो, तपाईँ आउनु न, तपाईँले खोलिरहनु भएको छ। हेलो सर, भाइ हेलो सर, सुन्नु न, भाइ न सर, तपाईँले भन्नु, सुन्नु सर, काठमाडौँ महानगरपालिकाले सिल गरेको न, मलाई यसको जवाफ दिनु न सर।
तपाईँ एक सरेको होइन, तपाईँ एक सरेको होइन।
सुन्नु सुन्नु, नो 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 सर, सुन्नु न। दर्शकबिन, झन्डै एक महिना अगाडि काठमाडौँ महानगरपालिकाले सिल गरेको थियो चाइनिज पिपुल्स हस्पिटललाई, तर सिल गरेको हस्पिटल यसरी निर्बाध रूपमा चलाइएको छ, देख्न सक्नुहुन्छ यसरी चलाइएको छ। र हामी केही समय अगाडि रिपोर्टिङका लागि यहाँ आइपुग्दा यहाँ रहेका डाक्टर र यहाँ रहेका केही स्टाफहरूको भागाभाग भएको थियो, उनीहरू भागिसकेका छन्। यसरी यहाँ उनीहरू यहाँ बिरामी राखेर चेकअप गराइराखेको अवस्था थियो र देख्न सक्नुहुन्छ यहाँ प्रेस्क्रिप्सन यो खुल्लै छ, यो हामीले खोलेको होइन, उनीहरू आफैले खोलेका थिए र भागाभाग भएर उनीहरू हिँडेका छन्। यसरी खुल्लम खुल्ला राखिएको छ, देख्न सक्नुहुन्छ यहाँ उनीहरूका यहाँ प्रेस्क्रिप्सनहरू र यसरी उनीहरूले बसेर चेकअप गराएको यो सबै सामग्रीहरू हामी देख्न सक्छौँ। र दर्शकबिन, अगाडिपट्टि यसरी यहाँ चेकअप मात्रै गराइएको छैन, यहाँबाट हामी हेर्न सक्छौँ यो यसरी बन्द गरिएको छ यतापट्टि, तर यहाँबाट भित्र जान मिल्ने अवस्था बनाइएको छ। दर्शकबिन यो हेर्न सक्नुहुन्छ, यो मजाले खुलेको छ र यो खुलेको मात्रै छैन, यहाँबाट यतापट्टि हुँदै सर्लक्कैसँग यो बेडहरूतिर जान मिल्ने सहजै बनाइएको छ। यसरी यहाँ राखेर बिरामीहरूको उपचार गर्न मिल्ने गरी भित्रभित्रै थाहै नपाउने गरी बिहान 7 बजेदेखि 9 बजेसम्म यिनीहरूले यसै गरी यहाँ चलाउँदै आएका छन्। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत यो अवैध हो, बन्द गर भन्दा भन्दै यसरी यहाँ चलाइराखिएको छ। त्यो पनि भित्रभित्रै यसरी चलाइएको छ यो अस्पताल, जहाँ बिहान दिउँसो दिउँसो बन्द हुन्छ र बिहान बिहान यसरी अस्पताल चलाउँदै आएको छ। अवैध अस्पताल खोलेर धन्दा चलाउने गिरोहका केही सदस्यहरू भुइँतलामा रहेको स्टोर र किचेनमा भेटिए। सिल गरेको अस्पताल खोलेर यो के गरेको भनेर हामीले सोद्धा उनीहरूले आफूहरू किचेनमा मात्रै काम गर्ने मान्छे भएको भन्दै जवाफ दिए। त्यसपछि फेरि तेस्रो तलामा हामी निस्किएपछि भने तिनै किचेनका काम गर्ने भनेका नै अस्पतालको बचाउ गर्दै यतिसम्म भन्न भ्याए कि यो महानगरले सिल नै गरेको होइन, यो त क्लिनिक हो। त्यति मात्र होइन, सिल नै तोडेर अस्पताल सञ्चालन गरिरहेका उनीहरूले हामी रिपोर्टिङमा पुगेपछि उल्टै चर्को कुरा गर्दै आफूहरू निर्दोष भएको दावी गर्न भ्याए। प्रेस्क्रिप्सन त्यहाँ छैन, ऊ त्यहाँ लेख्दै हुनुहुन्थ्यो, उहाँ जुरुको उठेर हिँड्नु भएको, हामी यहाँ आउने बित्तिकै
कहाँ लेखाएको छ
त्यो झोला बोकेर भाग्ने होला।
जुरुको उठेर हिँड्नु भएको।
होइन, उहाँ डक्टर हुनुहुन्न,
उहाँ डक्टरै होइन,
को हो त, हामी के जानु, किन भाग्नु भएको?
उहाँ एक्सरेको मान्छे हो।
अझ तपाईँहरू तल जाँदाखेरि तपाईँहरू के भन्दै हुनुहुन्थ्यो हामीलाई थाहा छ? हामी त यो सामान्य किचन खोलेर बसेको भनिरहनु भएको थियो। अहिले आखिर तपाईँहरू माथि आउनुभयो,
यो हामी क्लिनिक हो। उहाँले त्यो महानगरलाई बोलाउनु।
यो क्लिनिक हो नि होइन, यो क्लिनिक हो नि होइन, अनि यो भित्र बेड छ नि होइन, यो बेड
हजुर, क्लिनिकको बेड हो, हाम्रो नर्मल ओटी गर्न मिल्छ भनेर त्यहाँ सबै पेपरमा
होइन,
यसमा हामीलाई धेरै केही जवाफ दिनु पर्दैन होइन, यसलाई तपाईँहरूले
छ।
मापदण्ड नपुगी, मापदण्ड नपुगिकन के गर्नु?
महानगरलाई जवाफ दिनुहोस्। जब मापदण्ड पुरा गरेको छैन तपाईँले क्लिनिक समेत खोल्न पाउनुहुन्न क्या, होइन?
हो त, त्यही त, त्यो तपाईँलाई पनि थाहा छैन, तपाईँ पनि अहिले भन्न मिल्दैन। महानगर आउँछ, उहाँले भन्नुहुन्छ त्यसपछि।
अहिले मैले महानगरलाई नै फोन गरेको।
हस्पिटल भनिरहनु भएको छ, तपाईँ क्लिनिक हो नि त, हामीले खोलेको
ठिक छ।
यो के हो त? चाइनिज पिपल हस्पिटल क्लिनिक के
माथि हो क्या हस्पिटल,
ए हजुर, माथिको र तलको यिनीहरूले कारोबार अलग्गै, माथिको नि झन् खुल्लै छ, माथिको
एउटै
माथि कहाँ जानुहोस् त,
नि खुल्लै छ, होइन?
नगरपालिकाको चाबी छ, हाम्रो चाबी छ नि त्यहाँ माथिको चाहिँ।
जानुहोस्, क्लिनिक
ठिक छ, ठिक छ।
अहिले आउँछ।
हो यो।
माथिको तलको दुवै सिल गरे हो क्या, यो दुवै चाइनिज पिपुल्स हस्पिटल हो, माथि पनि चाइनिज पिपुल्स हो, यो पनि चाइनिज पिपुल्स।
होइन,
यो के हो त?
यो चाहिँ छोड्नु मान्छे हो, यो छोड्नु मान्छे बन्द आउनु मान्छे
यो छोड्नु भएको
अनि यो के, यसको नाम के हो त्यो क्लिनिकको नाम?
चाइनिज पोलिक्लिनिक।
बन्द आउनु मान्छे
अनि यसको कहाँ छ त पूर्जा, कहाँ छ यसको? अनि यसमा तपाईँहरूको यो नलागेको भए दिउँसो किन बन्द गरेको तपाईँहरूले?
अनि डक्टरहरू चेक गर्न नआउनु भएको भएर हामीले नखोल्या हो।
यो दिउँसो किन बन्द गरेको? यस्ता नचाहिने कुरा नगर्नुहोस् म्याम,
तपाईँले पनि जबरजस्ती हामीलाई होइन भन्न मिल्छ त?
जबरजस्ती होइन क्या,
दिउँसो किन नखोल्नु भएको त्यो त अब हामीले डक्टरै नभएपछि किन खोल्ने त?
यो पुरै चाइनिज पिपुल्स हस्पिटल हो। तपाईँले बाहिर कहाँ अर्को बोर्ड राख्नु भएको छ मलाई देखाउनु त बाहिर।
यो क्लिनिकको हो, हस्पिटलको छुट्टै हो।
कसले भनेको यो तपाईँले? सिल गरेको अस्पताल चलाउने गिरोहका सदस्यहरूले उल्टै यस्तो हरकत देखाइरहेका थिए कि मानौ यिनलाई जे गर्न पनि छुट छ यहाँ। हाम्रो टिम रिपोर्टिङका लागि पुगेपछि आत्तिएका यिनीहरू पछि चिच्याउन थाले। उनीहरूलाई अस्पताल खोल्न निर्देशन चाहिँ भागेर आफ्नै देश चीन पुगेकी संस्थापक झाङ चाइ यु र वकिल शम्भु आचार्यले दिएका रहेछन्। हामीले उनीहरूलाई बोलाउनु भनेपछि उनीहरूले फोन त लगाए, तर वकिल आचार्य आउनै मानेनन्।
तपाईँहरूले मिल्छ भन्ने, अनि त्यसपछि अहिले चाहिँ सबैजना आएपछि चाहिँ के के भयो?
तुरन्त आउनु पर्यो,
तपाईँहरू आउनु यहाँ, तपाईँहरूलाई नै खोजिरहेको छ।
आएर कुरो गर्नु पर्यो। अस्ति त खोल्नु मिल्छ भने तिमीहरूलाई आउनु
तपाईँहरू जहिले पनि टाढा छ टाढा छ भन्नुहुन्छ नि, हामीहरूलाई चाहिँ यहाँ फसाउनु कुरा नगर्नु है।
त्यो बोलेको कुरा
खोल्नु मिल्दैन भनिरहेछ, कस्तो कुरा गरेर होला? छैन, केही पनि छैन, हामी त्यतिकै तल खाजा खाएर बसिरहेको थियौँ।
अनि यो क्लिनिक होइन यो अहिले जहाँ हामी उभिरहेछौँ, यो हामीले खोलेको कि तपाईँहरूले खोलेको?
तपाईँहरू छिटो आउनु न यहाँ।
त्यसपछि हामीले चीन भागेकी संस्थापक झाङ चाईलाई फोन गर्न भन्यौँ। उनलाई हामीले भिडियो कलमा सोध्यौँ, तपाईँले चीनमा बसेर नेपालमा अवैध धन्दा चलाउने यो के गरेको, तपाईँ कहिले नेपाल आउनुहुन्छ भन्दै सोध्यौँ। उनी भन्दै थिइन्, म व्यस्त छु, अझै केही दिन आउन भ्याउँदिनँ। तपाईँ कहिले आउनुहुन्छ त्यति भनिदिनुहोस् न।
छैन,
आउनुहुन्न?
आउनु न नि,
किन भाग्नु भएको?
बन्द हुन्छ भन्नु न।
सिल तोडेर अस्पताल खोल्न लगाउने मुख्य नायकीहरूसँग भेट नभएपछि हामीले काठमाडौँ महानगरको टोलीलाई खबर गर्यौँ, तपाईँहरूले लगाएको सिल तोडेर चाइनिज पिपुल्स अस्पतालले धन्दा चलाइरहेको छ, हेर्न आउनुहोस् भन्दै बोलायौँ। करिब आधा घन्टापछि महानगरको प्रहरी टोली आइपुग्यो र अस्पताल चलाउने गिरोहलाई बाहिर निकाल्दै फेरि अस्पताल सिल गर्यो। उहाँहरूले यसरी डक्टर रुम देख्न सक्नुहुन्छ, यहाँभित्र उहाँहरूले यसरी खोलेर एक्सरेको एकजना डक्टर भाग्नुभयो र बाँकी अरू चाहिँ यहाँनिर यसरी उहाँहरूले क्लिनिक चलाइराखेको अवस्थामा हामीले भेट्यौँ।
तपाईँहरूलाई हामीले पहिला बन्द गरेर गएपछि हाम्रो स्वास्थ्यमा सम्पर्क गर्नु को खै बोलाउनु बोलाउनु को बोलाउनु?
यस्तो हो सर, बन्द भएको चाहिँ माथि बन्द हो सर, बन्द भएको चाहिँ हो।
स्वास्थ्य विभागले दिएको कागज देखाउनुहोस् मलाई।
त्यही डकुमेन्टको लागि हामी गएको लगभग 6-7 महिना भयो सर है।
तपाईँ एकदम गलत गरिरहनु भएको छ, एकदम गलत गरिरहनु भएको छ तपाईँले।
गलत चाहिँ गरेकै छैन सर।
म तपाईँलाई यो अभियोगमा कारवाही गर्छु।
सबै कुराको भोलि गएर आफ्नो यहाँ सामानहरू आयो भने।
छापामार शैलीमा धन्दा चलाएको चाइनिज पिपुल्स अस्पतालमा हाम्रो रिपोर्टिङपछि महानगरको टोलीले फेरि सिल त गर्यो, तर अब अनुगमन गर्छ कि गर्दैन, यसरी चलाउने गिरोहलाई थप कारबाही गर्छ कि यतिकै उन्मुक्ति दिन्छ, यो मुख्य प्रश्न हो। चाइनिज पिपुल्स हस्पिटल जसलाई तपाईँहरूले सिल गर्नुभएको थियो झन्डै एक महिना अगाडि, तर यो बिहान 7 देखि 9 सम्म महानगरको आँखा छलेर यसरी यो चाइनिज पिपुल्स हस्पिटल चल्दै आएको हामीले जानकारी पायौँ र सरहरूलाई जानकारी गरायौँ। सरहरूको टोली आउनुभयो र फेरि सिल गर्नुभयो। यसो गरिराखेको यो अस्पतालमाथि अब कारबाही के हुन्छ?
हामीले उहाँलाई हाम्रो स्वास्थ्यमा सम्पर्क गर्न फेरि पनि भनेका छौँ हार्दिकता साथ। उहाँले सम्पर्क गर्ने, कानुनी प्रक्रिया पुरा गर्ने र सञ्चालन गर्ने विधि नअपनाइकन छड्के तरिकाले यो खालको गतिविधि गर्नुभयो भने हामी उहाँहरूलाई चाहिँ कानुन बमोजिम हुन हदैसम्म कारवाही गर्छौँ।
जस्तो उहाँहरू त अझ के भनिरहनु भएको छ भने महानगरले यहाँ आएर सिल गरौँ, हामीलाई मापदण्ड पुरा गर्दैन, हामीले किन चलाउन नपाउने, महानगरले जे जे भनौँ हामीले त्यही त्यही किन मान्नुपर्ने भन्ने खालको उहाँहरूको अझै ठुलो स्वर सुनिराखेको छ।
महानगरले जे जे भन्यो त्यो त्यो मान्ने होइन, स्वास्थ्यको मापदण्डले के के भनेको त्यो मान्ने हो। उहाँहरूले त्यो मानेर सञ्चालन गर्नुभयो भने हाम्रो आपत्ति हुँदैन। त्यो कुरालाई क्रस गर्न खोज्नुभयो भने हामी उहाँहरूलाई हदैसम्म कानुनी कारवाही गर्छौँ।
अहिले चाहिँ अब तपाईँहरूले के गर्नुभयो त? सिल मात्रै गर्नुभयो?
आज सिल गरियो, अब यो चल्दैन, उहाँ आफ्नो प्रक्रिया पुरा गरेर सञ्चालन गर्न सक्नुहुन्छ। फेरि यसरी नै गर्न थाल्नुभयो भने त उहाँलाई हामी कस्टडीमा लिन्छौँ।
जस्तो तपाईँहरूले सिल गर्नुभयो तर नियमित अनुगमन नगरिदिँदाखेरि यसरी उनीहरूले बिहान बिहान चलाए तपाईँहरूको आँखा छलेर, अब यो नियमित अनुगमन हुन्छ कि हुँदैन?
मैले भर्खर निर्देशन दिइसकेँ हाम्रो यहाँ स्थायी ड्युटीवालालाई हरेक दिन हेर्ने भनेर भनेको छु।
चाइनिज पिपुल्स अस्पताल मापदण्ड विपरीत मात्रै चलिरहेको थिएन, यो अस्पताल चलाउने चाइनिज डाक्टर नै नक्कली भएको समेत फेला परेको छ, जसले मेडिकल काउन्सिलबाट अनिवार्य रूपमा लिनै पर्ने स्वीकृति समेत नलिई 18 वर्षदेखि मान्छे चिर्दै आएको पाइएको छ। पाइल्सको उपचारका नाममा जथाभावी मान्छे चिर्ने संस्थापक झाङ चाइयु अहिले भागेर चीन पुगेकी छिन्, जसको बदमासीको विषयमा पनि राज्यले खोज्न जरुरी छ, किनकि नेपालमा नक्कली चिनिया डाक्टर फैल्याउने गिरोहको मुख्य नायक नै यिनै हुन्। कोही नेपाली चीनमा पढेर डाक्टर बनेर आयो भने नेपालमा कामै पाउन मुस्किल छ, तर यहाँ चिनियाहरू डाक्टरको खोल ओढेर धन्दा चलाइरहेका छन्, मालिक बनेर अवैध अस्पताल खोलिरहेका छन्, नेपालीको जीवनसँग खेलबाड गर्दै जथाभावी शरीर चिरिरहेका छन्। चिनियाहरूले यो हदसम्मको अपराध गर्दा पनि सरकारले किन देखिरहेको छैन? यिनले चलाएको धन्दामाथि किन निगरानी गरिरहेको छैन? महानगरले एक्सन लिने हिम्मत गर्दा प्रदेश र सङ्घ सरकारले आफू मातातका अस्पताल अनुगमन गर्ने सम्मको काम किन गरिरहेको छैन? सरकार रमिते बनेर बसेकै कारण चिनिया नागरिक झाङ चाइ युले सिल गरेको अस्पताल खोल्ने मात्रै होइन, होटेल नै कब्जा गरेर त्यही धन्दा चलाउने गरेको भेटिएको छ। झाङ चाइको बौद्धबाट ठमेलमा सरेको धन्दा देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी डाक्टरको खोल ओढेर चिनिया नागरिकले चलाएको धन्दा देखाइरहेका छौँ। ठमेल चोकमा 10 जनासँग ठोकियो भने कम्तीमा एकजना चाहिँ पक्का नक्कली चिनिया डाक्टर हुनेछन्, किनकि हिजो आज नक्कली चिनिया डाक्टरले आफ्नो अखडा ठमेललाई बनाउन थालेका छन्। चाइनिज पिपुल्स हस्पिटलमा ताला लागेपछि झाङ चाइले पनि ठमेलमा लगेर बिरामी चिर्ने धन्दा चलाइरहेकी छिन्। नयाँ मान्छे छिर्न नदिने र सेटिङ मिलेपछि मात्रै उपचारका लागि पठाउने गरी यिनले हिजो आज बौद्धबाट ठमेलमा धन्दा सारेकी छिन्, जसका विषयमा काठमाडौँ महानगरपालिका समेत बेखबर देखिएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
नक्कली चिनिया डाक्टरको गिरोहले नेपालमा यसरी धन्दा चलाइरहेको छ कि मानव उनीहरूलाई यहाँ जे गर्न पनि छुट छ। काठमाडौँ महानगरपालिकाको सिल तोडेर छापामार शैलीमा बिहान बिहान बौद्धमा अवैध अस्पताल चलाएका उनीहरूले यहाँ सेटिङ मिलाएर ठमेलमा अपरेसन गर्ने गरेको फेला परेको छ। त्यसका लागि चाइनिज पिपुल अस्पतालकी संस्थापक झाङ चाइयुले ठमेलमा भेनम होटलको आडैको यो घर भाडामा लिएर धन्दा चलाउँदै आएकी छिन्। जुन सूचना पाएपछि हामी ठमेल स्थित ज्याठा एरियामा रहेको उनीहरूको अवैध क्लिनिकमा रिपोर्टिङका लागि पुगेका थियौँ। हामी त्यहाँ पुग्दा केही व्यक्तिहरू भित्रै थिए, तर ढोका खोल्न मानेनन्। एकजना चिनिया महिलाले आफू सरसफाइ गर्ने व्यक्ति भएको भन्दै भित्र भएका मान्छेलाई थुनेर ढोका लगाएर हिँडिन्।
Speak English。我还要吃饭。
Who is living here?
No speak English。
You can't speak in English.
哦，No，我不会，我只是把衣服洗洗晒。OK。
यिनले ढोका खोल्न नमाने पनि यहाँ बिरामी ओसार्ने गरिएको छ भन्ने कुरा होटलको आँगनमा रोकिएको अस्पतालको एम्बुलेन्सले प्रश्न पार्छ। बौद्धबाट यही एम्बुलेन्स मार्फत बिरामी ओसार्ने र यहाँ ल्याएर अपरेसन हुँदै आएको छ। यिनले चलाएको अस्पतालको वैधानिकता र मापदण्डमाथि प्रश्न उठाउँदै काठमाडौँ महानगरले सिल गरिसकेको छ। अस्पताल मात्रै होइन, यी डाक्टर आफै अवैध भएको रहस्य पनि फेला परेको छ। उनले मेडिकल काउन्सिलबाट कुनै पनि अनुमति समेत नलिएको भेटिएको छ। नेपालमा निजी अस्पतालमा काम गर्न कुनै पनि चाइनिज डाक्टरले अनुमति लिएका छैनन्। विदेशी डाक्टरले नेपालमा आएर काम गर्न नेपाल मेडिकल काउन्सिलबाट सेवा गर्ने अनुमति लिनुपर्छ। बिना अनुमति कुनै पनि विदेशी डाक्टरले नेपालको सरकारी वा निजी अस्पतालमा काम गर्न पाइँदैन, त्यो अवैध हो।
चिकित्सकहरू काम गर्ने भनेर एउटा ठुलो समूह चाहिँ हामीसँग सरकारी तवरमा छ। जस्तो BP Koirala cancer अस्पताल भरतपुरमा 11 देखि 15 जनाको टोली सधैँ हुन्छ। त्यो चाहिँ सरकारसँगको सम्झौता अन्तर्गत चिनको सरकारले पठाएका चिकित्सकहरू हुनुहुन्छ यो। तर अरू चाइनिज डाक्टरहरू निजी तवरमा चाहिँ अहिले हुनुहुन्न। चिनिया चिकित्सकहरूको प्रयास चाहिँ जारी छ, आइरहनुहुन्छ, तर अहिले निजी तवरमा दिइएको छैन
भनेको एकजना पनि चिकित्सक नेपालमा तपाईँहरूसँग अनुमति लिएर यहाँ देशका कुनै पनि भूभागमा काम गरेको रेकर्ड छैन।
अहिलेसम्म छैन अहिले चाहिँ।
नेपाल मेडिकल काउन्सिलमा रजिस्ट्रेसन भएका विदेशी डाक्टरहरूको लिस्ट हेर्ने हो भने पनि अहिलेसम्म चाइनिज डाक्टरहरू एकजना पनि छैन। सरकारी अस्पताल भरतपुर क्यान्सर अस्पतालमा 11 जना बाहेक। नेपालमा कुनै पनि निजी अस्पतालमा चाइनिज डाक्टरले सेवा दिने भन्दै अनुमति लिएको छैन। तर यी चाइनिज महिलाले डाक्टरको खोल ओढेर पाइल्स निको पार्ने भन्दै मान्छे चिर्दै आइरहेकी छिन्। मेडिकल नै नपढेकी यिनले चिरेका मान्छेहरू उठ्न समेत नसक्ने गरी थलिँदै आएका छन्, नराम्रोसँग यातना भोगिरहेका छन्।
मैले चाहिँ आजभन्दा 7 महिना अगाडि बौद्धको चाइनिज पिपुल हस्पिटलमा पाइल्सको अपरेसन गरेको थिएँ। तर अहिलेसम्म पनि एकदमै गाह्रो छ। त्यतिखेर चाहिँ डक्टरले हामीलाई के भनेको थियो भने, चाइनिज डक्टर हुनुहुन्थ्यो, अनि डक्टरले चाहिँ हामीलाई तपाईँहरूलाई एक हप्ता मात्रै गाह्रो हुन्छ, त्यस पछाडि त्यस्तो केही पनि हुँदैन भन्नुभएको थियो। तर हामी 15 दिन चाहिँ हस्पिटलै बस्यो। त्यसपछि घर आएर पनि 4 महिना 3 महिनासम्म यति धेरै गाह्रो भयो, त्यो घाउ दुखाइ यति धेरै गाह्रो भयो। तर उहाँहरूले चाहिँ लेजर गर्ने हो, त्यस्तो गाह्रो हुँदैन भन्नुभएको थियो। लेजर गरेर पनि हाम्रो चाहिँ जुन लङ टोइलेटको त्यो घरै काटेर फालिदिएको थियो, त्यही भएर हामीलाई एकदमै गाह्रो भयो। अहिले पनि राम्रोसँग बस्नु हुँदैन, जस पहिला जस्तो चाहिँ छैन, एकदम गाह्रै छ अहिले पनि। हामीलाई चाहिँ धेरै नै धेरै नै गाह्रो भएको थियो, एकदमै मरेर बाँचेको जस्तै लाग्छ अहिले पनि, एकदमै गाह्रो भएको थियो।
महानगरले यिनको अस्पतालमा ताला लगाएपछि पनि लुकी छिपी आफ्नो धन्दा चलाउँदै आएका यिनी अहिले भागेर चाइना पुगेकी छिन्। यिनलाई हामीले अवैध रूपमा अस्पताल खोल्ने, जताभावी मान्छे चिर्ने र अहिले छानबिन सुरु भएपछि तपाईँ कहाँ भागेको, कहिले आउने भन्दै प्रश्न गर्यौँ। उनी भन्दै थिइन्, म मिटिङमा व्यस्त छु, अहिले नेपाल फर्किन्न।
सुन्नु न, सुन्नु म्याम, तपाईँ कहाँ हुनुहुन्छ त मलाई थाहा भएन होइन, तर तपाईँको हस्पिटल काठमाडौँ महानगरपालिकाले सिल गरेपछि पनि तपाईँको हस्पिटल चलिरहेको छ, खुलिरहेको छ। यो के गर्नुभएको तपाईँले? तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले? तपाईँ कुन ठाउँमा हुनुहुन्छ? यहाँ आउनुहोस् न, तपाईँको हस्पिटलमा आउनुहोस् न कुरा गर्न।
चाइनिजमा भनिदिनु न।
तपाईँको हस्पिटलमा आउनुहोस् न, तपाईँको हस्पिटल खुलिरहेको छ जसका विषयमा यत्रो चाहिँ महानगरले सिल गरेका छ।
反正是 hospital certificate 上面差，给了 hospital 可老师，赶紧没想看要做做我那个
के भन्नु?
我买钱 买钱比 了我那个
सर्टिफिकेट सबै छ, त्यसपछि किन बन्द गरेको रे भन्नु? सरकारी मापदण्ड पुरा गर्नु पर्यो नि।
有这该不你，
तपाईँको अरू कुरा केही पनि थाहा छैन कि तपाईँ कहाँ हुनुहुन्छ र कहिले आउनुहुन्छ यति भनिदिनुहोस् न, सकिएको नि।
आउनु सक्दैन, ए मिना दुई मिना आउनु सक्दैन, धेरै बिजी।
किन भाग्नु भएको तपाईँ?
होइन, तपाईँ न्युज पढ्ने नि, किन हस्पिटल सर्टिफिकेट धेरै समय छ, किन हस्पिटल क्लोज?
उहाँले भन्नुहोस्, उहाँ डक्टर डकुमेन्ट छ तर
आमाले यो
डकुमेन्ट छ भने आएर देखाइदिनु न त। डकुमेन्ट छ भने तपाईँले है महानगरले किन सिल गर्नु पर्यो? महानगरले सिल किन गर्छ? तपाईँ आएर यो कुरा भन्नु पर्यो नि त। यत्रो समय 1-1.5 महिनादेखि तपाईँको अस्पतालमा सिल गरिएको छ, तपाईँ कहिले आउनुहुन्छ त्यति भनिदिनुहोस् न।
छैन,
आउनुहुन्न? किन भाग्नु भएको?
एकदम धेरै बिजी।
अवैध धन्दा चलाउँदै आएकी नक्कली डाक्टर झाङले नेपालमा आफू जस्तै थुप्रै डाक्टरहरूको गिरोह नै तयार पारेकी छिन्, जुन गिरोहले ठाउँ ठाउँमा अस्पताल खोल्ने र विभिन्न रोग निको पार्ने भन्दै मान्छे चिर्ने काम गरिरहेका छन्, जसले धेरै बिरामीको जीवन नै खतरामा पारेकी छिन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा नक्कली चाइनिज डाक्टरको धन्दा र काठमाडौँमा चलेका अवैध अस्पतालको चिरफार गरिरहेका छौँ। चाइनिजले जस्तै गरी काठमाडौँमा पाइल्स र फिस्टुला निको पार्ने भन्दै, छाला र दाँतको उपचार गर्छु भन्दै अवैध अस्पताल चलाउनेहरूको बिगबिगी बढेको छ। जनताको जीवनसँग खेलबाड गर्दै उपचारका नाममा मनपरी गर्नेहरूको यहाँ निर्बाध रूपमा धन्दा चलिरहेको छ, जस विरुद्ध काठमाडौँ महानगर एक्सन लिने तयारीमा उत्रिएको छ र यिनको अवैध कमाउ धन्दाको जालो तोड्ने तयारीमा छ। हेर्नुहोस् काठमाडौँका अवैध अस्पतालमा मेयर बालेनले लिन लागेको एक्सन यो रिपोर्टमा।
सार्वजनिक जग्गा खोज्दै सरकारको नाममा ल्याउने अभियान चलाएको काठमाडौँ महानगरपालिकाले अब आफ्नो ध्यानलाई अस्पतालको बेथितितिर केन्द्रित गरेको छ। काठमाडौँ उपत्यकामा भएका झन्डै 2000 अस्पताल तथा स्वास्थ्य संस्थालाई निश्चित मापदण्डभित्र सञ्चालन गराउन महानगर लागि परेको हो। कानुनको दायरामा नआउने र दर्ता नगर्ने अस्पताललाई बन्द नै गराउने तयारीमा महानगर छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कानुनी प्रक्रिया र मापदण्ड नै पुरा नगरी लापरवाही हुन थालेपछि महानगरले कडाई गरेको हो। गत जेठ 29 गते मात्रै महानगरले बौद्ध र जडीबुटीमा रहेका दुईवटा अस्पताल सिल गरेको छ। बौद्धमा रहेको चाइनिज पिपुल्स अस्पताल र जडीबुटीको सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टरमा महानगरले ताला लगाइदिएको छ। त्यस्तै प्रचलित स्वास्थ्य सम्बन्धी कानुनअनुसार विपन्न एवं लक्षित वर्गहरूलाई दिनुपर्ने 10% निशुल्क उपचार सेवा उपलब्ध नगराउने अस्पतालहरूलाई कारवाही गर्ने चेतावनी महानगरले दिएको थियो। त्यतिबेला मेयर बालेन शाहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई भेटेर नै सुविधा नदिने अस्पतालहरूको विवरण उपलब्ध गराउँदै कारवाही गर्न आग्रह गरेका थिए। मन्त्री बस्नेतसँगको भेटमा उनले छुट सुविधा सम्बन्धी विवरण उपलब्ध नगराउने 68 स्वास्थ्य संस्थाहरूको विवरण उपलब्ध गराउँदै कारवाही प्रक्रिया अगाडि बढाउन आग्रह गरेका थिए। मन्त्रालयले अनुगमन नगरेपछि महानगरले नियमन र कारवाही प्रक्रिया अगाडि बढाउन थालेको हो। अब महानगरले 10% निशुल्क उपचार सेवा उपलब्ध नगराउने स्वास्थ्य संस्थालाई धमाधम कारवाही गर्ने नीति लिएको छ।
प्रत्येक सामुदायिक हस्पिटल र निजी हस्पिटल जहाँ बिरामीहरूको लागि चाहिँ सहज रूपमा उपचार हुनुपर्छ र चाहिँ दिएको सरकारबाट नै प्राप्त हुने यो विभिन्न ती व्यक्तिहरू जसले चाहिँ विभिन्न कारणले गर्दाखेरि उपचारमा आफूले चाहिँ सहज ढङ्गबाट पैसा नहुने भएकोले गर्दाखेरि ती विभिन्न व्यक्तिहरूको विपन्न व्यक्तिहरूको लागि चाहिँ 10% छुट भन्ने चाहिँ कुराहरू र चाहिँ बिना कारण मान्छेलाई चाहिँ उपचारमा चाहिँ बढी पैसा लिने, विभिन्न टेस्टहरू गराउने ती कामहरूमा चाहिँ अहिले काठमाडौँ महानगरपालिका एकदम क्लोजली मोनिटरिङ गरिरहेका छन् र त्यो नगरिएका हस्पिटलहरूमा अहिले चाहिँ तालाबन्दी भएको छ, क्लिनिकहरूमा तालाबन्दी भएको अवस्था छ, हामी सबैले देखिरहेका छौँ।
महानगरमा 2000 स्वास्थ्य संस्था भए पनि अहिलेसम्म पनि 200 स्वास्थ्य संस्था मात्र दर्ता छन्। त्यसबाहेक अधिकांश स्वास्थ्य संस्थाको अवस्था भट्टी पसलको जस्तो छ। विभिन्न ठाउँबाट उछिरी आएपछि निरन्तर अनुगमन गरेको महानगरले विभिन्न स्वास्थ्य संस्थामा सरसफाइको गुणस्तर कायम नभएको, पर्याप्त पार्किङ नभएको, नागरिक बडापत्र नराखिएको, शय्या व्यवस्थापनको गुणस्तर नै नभएको लगायतको कमजोरी देखा परेको महानगरका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल बताउँछन्।
पहिलो कुरा त सबै स्वास्थ्य संस्था दर्तै नगरेर लाइसेन्सै नलिकन कानुन अनुसार दर्ता हुनुपर्ने त्यो लाइसेन्स लिएको छैन। लाइसेन्स लिएका स्वास्थ्य संस्थाहरूले पनि पुर्याउनु पर्ने मापदण्डका प्रक्रियाहरू जस्तो त्यो स्वास्थ्य शुल्कको कुराहरू बडापत्रै लेख्नुपर्छ, बडापत्र सबै नागरिकले देख्ने ठाउँमा बडापत्र हुनुपर्छ, यो सेवाको लागि यति शुल्क भनेर लेखे आउनुपर्छ, यसको लागि यति भनेर भने आउनुपर्छ। ल्याबमा पनि त्यो ढङ्गको छैन, मनपरी ढङ्गको छ। त्यसले गर्दाखेरि अब त्यसको पर्याप्त पार्किङ भयो, त्यसपछि त्यो बिरामीहरू बस्ने ठाउँको सुविधा भयो, स्वास्थ्य संस्थाको बारेमा जानकारी लिने कुराहरू भयो, प्रत्येक कुराहरू चाहिँ त मापदण्डभित्र रहेर चलेको हामीले पाएको छैन।
काठमाडौँ महानगरपालिकाले स्वास्थ्य संस्था दर्ता, अनुमति, नवीकरण तथा स्तरोन्नति सम्बन्धी कार्यविधि 2077 ल्याएको छ। यस्तै केन्द्र सरकारले 2077 सालमा ल्याएको जनस्वास्थ्य सेवा नियमावली र स्वास्थ्य सेवा सञ्चालन मापदण्ड हाल कार्यान्वयनमा छन्। त्यस्तै अहिले मात्र महानगरपालिकाले जनस्वास्थ्य सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई अगाडि बढाएको छ। यी कानुनी प्रावधानहरू पुरा नगरी अस्पताल तथा स्वास्थ्य संस्था सञ्चालन गरेमा तत्काल नै बन्द गराउने गरी महानगर अगाडि बढेको छ।
अहिलेसम्म हामीहरूले अनुगमन गर्दाखेरि कतिपय स्वास्थ्य संस्थाहरूलाई आफ्नो मापदण्ड पुरा गर्नुहोस् भनेर निर्देशन पनि गरेका छौँ। जस्तो यो बाग बजारमा भएको ENT अस्पताललाई हामीले निर्देशन गरेका छौँ। त्यस्तै गरेर यो सामाकोसीमा भएको अस्पताललाई हामीले गरेका छौँ। तिनवटा अस्पताल हामीले बन्द गरेर अब ती स्वास्थ्य संस्थाहरूलाई तपाईँहरूले मापदण्ड पुरा गर्नुहोस् भनेर फेरि निर्देशित गरेका छौँ। यसरी हामीले कानुन अनुसार चाहिँ कारवाही गर्ने हिसाबमा छौँ र अनुगमनबाट सुधार गर्ने प्रक्रिया पुरा गर्ने र कानुन मापदण्डभित्र ल्याउने हाम्रो पहिलो प्रयत्न हुन्छ। पटक पटक निर्देशित गर्दाखेरि पनि सो प्रक्रिया प्रावधानहरू पुरा नगरेमा त्यसलाई कानुन अनुसार कारवाही गर्ने कुरा त छ।
एउटा सामान्य कोठामा स्वास्थ्य सेवा उपलब्ध गराउने संस्थादेखि अस्पतालहरूसम्मको विवरण सङ्कलनमा महानगर लागिरहेको छ। अहिलेसम्म सङ्कलन भएको विवरणको प्रारम्भिक अध्ययनअनुसार अधिकांश स्वास्थ्य संस्थाहरू दर्ता बिना नै सञ्चालनमा छन्। मुलुकको राजधानी सहरमा जथाभावी रूपमा पोलिक्लिनिक तथा स्वास्थ्य ल्याबहरू पनि जथाभावी रूपमा सञ्चालन भइरहेको महानगरको बुझाइ छ। काठमाडौँमा सरकारी अस्पतालको पनि अवस्था अस्तव्यस्त नै छ।
अहिले सबै खालका स्वास्थ्य सेवा दिनको लागि यो क्लिनिक, पोलिक्लिनिक, ल्याबहरू, फार्मेसीहरू सबै हेर्दाखेरि हामीले एउटा चाहिँ डाटा कलेक्सन गरेका थियौँ, तथ्याङ्क सङ्कलन गरेका थियौँ। तथ्याङ्क सङ्कलन गर्दाखेरि 2000 स्वास्थ्य संस्थाहरू चाहिँ हाम्रो रेकर्डमा आएको छ। रेकर्डमा 2000 स्वास्थ्य संस्था आइरहँदाखेरि दर्ता कति छ भनेर हेर्दाखेरि 200 पनि करिब करिब दर्ता भएको छैन। त्यसले गर्दाखेरि अब यो कानुन हामीले पास गरिसकेपछि सबै स्वास्थ्य संस्थाहरू दर्ता भएर लाइसेन्स लिएर विधिपूर्वक चलाउनुपर्छ भन्ने हिसाबमा यो चाहिँ एउटा अभियानकै रूपमा चाहिँ जानुपर्छ। स्वास्थ्य संस्था जस्तो संवेदनशील कुराहरू कानुनभित्र रहेर कानुनको परिपालना गरेर मापदण्ड, स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गरेर त्यसको चाहिँ जनशक्तिदेखि लिएर इक्विपमेन्टदेखि लिएर औषधिदेखि लिएर सबै कुरा चाहिँ एउटा क्वालिटी प्रवर्धन गर्ने हिसाबले अगाडि बढ्नुपर्छ, चल्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ।
स्वास्थ्य क्षेत्रको सुधार गर्न भन्दै महानगरले कडाइका साथ अनुगमन गर्ने तथा लापरवाही गर्ने र कानुन सम्मत नचल्ने स्वास्थ्य संस्थालाई कारवाही गर्ने नीति अख्तियारी गरेको छ। यसले सर्वसाधारणले पाउनुपर्ने सहज स्वास्थ्य सेवामा थप टेवा पुग्नेछ।
जसरी काठमाडौँ महानगरले अवैध अस्पताल विरुद्ध एक्सन लिन सुरु गरेको छ, त्यसैगरी प्रदेश र सङ्घ सरकारले आफू मातहतका अस्पतालको अवैध धन्दा विरुद्ध एक्सन लिने हिम्मत किन गर्दैनन्? अस्पतालका सञ्चालकले गोजी भरिदिएर कि आफैले अस्पतालमा लगानी गरेर हो? यदि होइन भने अस्पतालको लुट र यिनको अनेकन धन्दामाथि किन प्रश्न समेत गर्दैनन् प्रदेश र सङ्घ सरकारहरू? डाक्टरको खोल ओढेर चिनिया नागरिकले यत्रो अपराध गर्दा समेत किन देख्दैनन् मन्त्रीहरू? यो प्रश्नको जवाफ स्वास्थ्य मन्त्रीहरूले मुखले होइन एक्सनले दिउन्। नेपाललाई प्रयोगशाला बनाउने र नेपालीलाई जथाभावी चिर्नेहरूको हातमा हत्कडी लगाउने हिम्मत गरून्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।